नमस्कार सम्पूर्णमा फेरि पनि नमस्कार गर्न चाहे। आज चाहिँ म चाहिँ हाम्रो यसै कालीगण्डकी गाउँपालिका 7 नयाँगाउँ निवासी हाम्रो अमरबहादुर विक र उहाँको श्रीमती विष्णु विकको घरमा आएको छु। किन आएको भन्दाखेरि यो चाहिँ सामान चाहिँ लिएर आएको हो। यो चाहिँ हाम्रो सहयोग गर्ने दाजु हुनुहुन्छ, हाम्रो यसै कालीगण्डकी गाउँपालिका 7 भूर्तुङ् तलाथर निवासी जीवन किसानज्यूले चाहिँ 4000 रुपियाँ सहयोग गर्नुभएको थियो आमाको विष्णु विकको र हाम्रो अमर विकको चाहिँ अवस्था हेरेर। र केही आज सहयोग आज ढिला भयो, अलिक दिन भयो। हामी चाहिँ अब कुनै आफ्नै व्यस्तताले गर्दाखेरि यहाँ चाहिँ आउन सकेको थिएन। आज चाहिँ हामीले यो सामान पठाउनु भएको थियो, पैसा पठाउनु भएको थियो 4000। अनि त्यो 4000 चाहिँ सामान किनेर अनि सामान चामल बुवा, ए यो चामल, अनि यहाँ
निकालेर दिनु न।
चामल छ, दाल, ए दाल, चिनी, अनि साबुन छ, नुन,
सर।
तेल, अनि त्यहाँबाट यो सबै ल टमाटर, प्याज।
यो काट दाइ।
ल अब मैले के भन्न चाहन्छु भन्दा सर्वप्रथम त हाम्रो जीवन किसान दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनाले सक्नुहुन्छ आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। नसके पनि भिडियोलाई सेयर गरेर चाहिँ सहयोगी हातसम्म पुर्याइदिनु होला, पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा। बुवा, यो चाहिँ हाम्रो तल्लाथर हाम्रो जीवन किसान दाजुले चाहिँ पठाइदिनु भएको यिनी सामानहरू 4000 रुपियाँ सहयोग गर्नुभएको थियो। हामीले चाहिँ चामल, यिनी सामानहरू अनि यहाँ हाम्रो गणेश भाइले भनेअनुसार पैसा लिएर ल्याउने पनि, अनि त्यहाँबाट यहाँ हजुरको यो सामान चाहिँ सामान लिएर यहाँ चाहिँ 4000 रुपियाँ सहयोग गर्नुभएको थियो र 3440को सामान आएछ।
पैसा ल्याउनै पर्छ हुन्छ, ल्याउनै पर्छ। हुन्छ।
यो चाहिँ 560 चाहिँ क्यास। र अब के भन्न चाहनुहुन्छ त हाम्रो जीवन किसान दाजुलाई? अब आशीर्वाद दिनुहोस्।
उहाँलाई मजबुत धन्यवाद, सधैँभरि यस्तो खुसी रहनु।
अब आमा त बोल्न सक्नुहुन्न बिचरा। आमा, हेलो आमा, अवस्था एकदमै नाजुक छ, हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ उठ्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, एकदमै
उहाँको मुख पनि
मुटु
अवस्था एकदमै
भएन।
गएकै छैन।
छ। हजुरहरूले यस्तै सहयोग गर्दै जानुभयो भने पक्कै पनि उहाँलाई पनि केही राहत मिल्नेछ र उहाँको स्वास्थ्यमा पनि केही सुधार ल्याउन सकिन्छ भन्ने चाहिँ मेरो आशा छ। ल यही भन्न चाहन्छु।